हिमालय हिमालको काखमा जहाँ प्रकृतिले आफ्नै लयमा बोल्दछ त्यो हो लाङटाङ। तारा जस्तै टल्किने सेता हिमाल, हावासँग खेल्ने हिमाली फूलहरू र हिमाल अघि उभिएको सुन्दर बस्ती क्यान्जिङ। यही सुरम्य उपत्यकाबाट सुरु भएको छ साहस र पर्यटन प्रवर्धनको एउटा नयाँ अभियान लाङटाङ ट्रेल रन अर्थात् लाङटाङ म्याराथन। 2072 को विनाशकारी भूकम्प र कोरोना महामारीपछि लाङटाङ फेरि बिउजिन थालेको छ। पदमार्गहरूमा यात्रीहरूले फेरि पाइला टेक्न थालेका छन्। गाउँहरूमा आशा उम्रिन थालेको छ। नयाँ नयाँ अनुहारसँग लाङटाङ फेरि स्पर्श गर्दैछ र यसलाई जीवन्त बनाउने एक प्रयास बनेको छ लाङटाङ ट्रेल रन। जेठ 24 गते बिहान क्यान्जिङ गुम्बाको चिसो हावामा प्रतिध्वनित भयो एक नयाँ सुरुवातको उद्घोष। बागमती प्रदेशको संस्कृति तथा पर्यटन मन्त्री विमल ठकुरीले लाङटाङ ट्रेल रन कार्यक्रमको उद्घाटन गरे। साथमा थिए मन्त्रालयका सचिव दिपेन्द्र सुवेदी, पर्यटन बोर्डका केही प्रतिनिधि र स्थानीय अगुवाहरू। त्यति मात्रै होइन, काठमाडौँदेखि गएका 2 दर्जनभन्दा बढी पत्रकारहरू। 3850 मिटरको उचाइबाट 32 किलोमिटर लामो साहसिक दौड प्रतियोगिता आयोजना गरियो क्यान्जिङ गुम्बाबाट स्याफ्रुबेसीसम्म। प्रतियोगितामा स्वदेशी र विदेशी धावक गरी 82 जना सहभागी थिए। पहिलो उपाधि सोलुखुम्बुका मिलन कुलुङले जित्न सफल भए। विशाल राई दोस्रो, अर्जुन कुलुङ राई तेस्रो भए भने कृष्ण सिंह बोगटी चौथो र गोपाल तामाङ पाँचौं बन्न सफल भए। पुरस्कार राशि पहिलो हुनेलाई 1 लाख रुपैयाँदेखि पाँचौं हुनेलाई 15,000 रुपैयाँसम्म व्यवस्था गरिएको थियो। तर सबैको लागि पुरस्कार थियो लाङटाङको स्पर्श, सुन्दरता र स्वर्गीय आनन्द। यो वर्षको दौड समाप्त भए पनि प्रेरणाको यात्रा बल्ल सुरु भएको छ। यस्तो म्याराथन हरेक वर्ष आयोजना गर्ने बागमती प्रदेश सरकारले नीति लिएको छ।
यस्तो ठाउँमा आज बागमती प्रदेशले यो पर्यटन प्रवर्धनको लागि आज यो साहसिक कार्यक्रम आज यो रसुवाको लाङटाङबाट हामीले आज सुरु गर्ने अवसर पाएका छौँ। त्यसको श्रेय हाम्रो यहाँको गगन भाइलाई जाने कुरा पनि तपाईँहरूमाझ राख्न चाहन्छु। यो अत्यन्तै प्रचुर सम्भावना पर्यटकीय क्षेत्र यति प्रचुर सम्भावना बोकेको ठाउँ हो। यसलाई बागमती प्रदेश सरकारले भोलिको दिनमा के गर्ने कसो गर्ने यहाँका साथीहरूसँग सरसल्लाह गरेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै सम्पूर्ण आज तपाईँहरू खेलाडी साथीहरूलाई उपस्थित तपाईँ सम्पूर्णलाई अल the best भन्दै यो रिबन काट्न चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रो पर्यटन मन्त्रीज्यूबाट। अब हाम्रो रिबन काट्ने हजुर काट्नु। अब ताली बजाउनु साथी, ताली।
यो वर्षको ट्रेल रन बागमती प्रदेश सरकार अन्तर्गत संस्कृति तथा पर्यटन मन्त्रालय, नेपाल पर्यटन बोर्डको आर्थिक सहयोगमा र गोसाइकुण्ड गाउँपालिकाको सहकार्यमा सम्पन्न भएको हो। सचिव सुवेदीले लाङटाङ पदमार्ग क्षेत्र भूकम्प पछिको क्षतिको सामना गर्दै फेरि उठ्दै गरेको बताउँदै दिगो पर्यटन प्रवर्धनमा सरकार प्रतिबद्ध रहेको बताएका छन्।
हामीले यो लाङटाङ म्याराथन चाहिँ हाम्रो यो साहसिक पर्यटनलाई प्रवर्धन गर्ने हिसाबले हामीले राखेका छौँ। यहाँ चाहिँ विशेष गरी लाङटाङ केन्जी भ्यालीदेखि स्याफ्रुबेसीसम्मको लागि हामीले चाहिँ नि यो 32 किलोमिटरको चाहिँ नि डिस्टेन्सको लागि चाहिँ नि यो म्याराथन रेस आयोजना गऱ्यौँ। आज 82जना रेसरहरू चाहिँ दौडिरहनु भएको छ। आज हामीले चाहिँ यो हाम्रो पर्यटन प्रवर्धन गर्ने हिसाबले यो कार्यक्रम राखेका हौँ र यसमा चाहिँ नि हामीले यहाँको स्थानीय सङ्घ संस्थाहरूसँग पनि सहकार्य गरेका छौँ र यो हामीले निरन्तर रूपमा चाहिँ नि आगामी वर्षदेखि नै यो लाङटाङ म्याराथन चाहिँ निरन्तर रूपमा चाहिँ नि अगाडि बढाउने गरी नै कार्यक्रम अगाडि बढाएका छौँ। र यो कार्यक्रमले चाहिँ यो केन्जिङ भ्याली, यहाँको लाङटाङ रेन्जदेखि स्याफ्रुबेसीसम्मको त्यति मात्रै होइन, तामाङ हेरिटेजदेखि यो सबैको प्रमोसन गर्ने हिसाबले नै हामीले कार्यक्रम राखेका छौँ।
पर्यटन व्यवसायी एवं लाङटाङ हाफ म्याराथनका मुख्य संयोजनकर्ता गगन राज नेउपानेले आन्तरिक पर्यटनलाई लक्षित गर्दै लाङटाङको समग्र प्रवर्धन हुने विश्वास व्यक्त गरेका छन्।
यसपालि हामीसँग छोटो छोटो समय भएको कारणले गर्दा हामीसँग त्यही 10 देखि 15 जना विदेशीहरू हुनुहुन्छ। अब नेक्स्ट टाइम चाहिँ हामीले चाहिँ हामीसँग अलिकति टाइम भएको कारणले गर्दा यसलाई चाहिँ अझै धेरै चाहिँ यसलाई चाहिँ प्रमोसन गरेर चाहिँ विदेशीहरूलाई पनि लिएर आउने प्लान गरेका छौँ। त्यसले गर्दा चाहिँ अलिकति चाहिँ जोस यहाँको यो एरियाको लागि अलिकति चाहिँ फ्लो हुनेछ, टुरिज्मको चाहिँ अलिकति फ्लो हुनेछ।
स्थानीयले भने सरकारको ध्यान अझै पदमार्ग पुनर्निर्माणतर्फ नपुगेको गुनासो गरेका छन्। उनीहरूको आग्रह छ, पदमार्ग मिचेर सडक विस्तार नगरियोस्, बरु हामी सडक सुविधा प्रयोग नगरी बसौँला, पदमार्गलाई जोगाइयोस्।
हाम्रो सोच चाहिँ फेरि अहिले चाहिँ गाडी नआए पनि हाम्रो उमेर जानु चाहिँ अलि तलसम्म गोराताबेला लामो ठेलसम्म चाहिँ आए नि ठिकै छ, हामीले समस्या छैन। त्यहाँदेखि माथि आएपछि अनि अलिकति गाह्रै होला, बिच बाटोतिर गाह्रो होला। हामीलाई त केही फरक हुँदैन, यहाँ त लास्ट पोइन्ट हो, फरक हुँदैन।
गाडी नल्याउनु कारण के हो भन्नु न अलिकति यहाँहरूलाई।
गाडी चाहिँ टुरिस्टहरूले धेरै मन पराउँदैन, उनीहरूको ट्रेल चाहिँ हिँडेर जाने हो, त्यो उनीहरूको इच्छामा हिँडेर जाने, घुम्ने, आनन्द रिल्याक्स गर्ने। उनीहरूले चाहिँ घन्चङ गुन्चुङ टाँडा डुन्डे मन पराउँदैन उहाँहरूले चाहिँ।
गोसाइकुण्ड गाउँपालिका 4 का अध्यक्ष दिन्डुप लामाले कोरोना महामारीपछि यहाँको आन्तरिक पर्यटन पुनः विस्तार भइरहेको बताउँदै म्याराथनले लाङटाङ प्रवर्धनमा ठूलो सहयोग पुग्ने आशा राखेका छन्।
अब जुन रसुवा समाज, रसुवा नुवाकोट समाजले जुन एउटा यो लाङटाङ ट्रायल रनको चाहिँ एउटा सुरुवाती गरिदिनु भएको छ, सोप्रति म चाहिँ विशेष म गोसाइकुण्ड गाउँपालिका वार्ड नम्बर 4 लाङटाङको तर्फबाट विशेष उहाँलाई धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि लाङटाङ त्यसै पनि तपाईँको एउटा पर्यटकीय गन्तव्य क्षेत्र लाङटाङ हो र यहाँ चाहिँ तपाईँको विदेशीदेखि लिएर जुन कोभिड पछिको हाम्रो क्षेत्रमा चाहिँ तपाईँको आन्तरिक पर्यटकहरूको पनि एउटा वृद्धि भएको छ। यसले अवश्य पनि मलाई चाहिँ एउटा खुसी लागेको छ। किन भनेदेखि हामी लाङटाङवासी जुन चाहिँ अधिकतम जनताहरूको चाहिँ तपाईँको मुख्य पेसा भनेको नै पर्यटन हो र यो पर्यटन भएको कारणले पनि आन्तरिकदेखि लिएर बाहिरी पर्यटकहरूको चाहिँ आगमन मा चाहिँ यो रनले चाहिँ विशेष एउटा टेवा दिनेछ भन्ने चाहिँ मैले आश गरेको छु।
कार्यक्रममा सहभागी तथा अतिथिहरूलाई स्थानीय शेर्पा समुदायले सेब्रु नृत्य मार्फत न्यानो स्वागत गरेका थिए। नेपालकै तेस्रो प्रमुख ट्रेकिङ गन्तव्य लाङटाङ अब म्याराथन पर्यटनको पनि केन्द्र बन्ने देखिन्छ। कसरी जाने क्यान्जिङसम्मको लाङटाङ पदयात्रा? काठमाडौँको नयाँ बस पार्कबाट प्रत्येक दिन सिधा बस सेवा उपलब्ध हुन्छ, जसले करिब 7 देखि 9 घण्टामा तपाईलाई रसुवा जिल्लाको स्याफ्रुबेसीसम्म पुर्याउँछ। स्याफ्रुबेसी समुद्री सतहदेखि करिब 1450 मिटरको उचाइमा अवस्थित छ र यहीँबाट सुरु हुन्छ लाङटाङ पदमार्ग।
अनि यहाँ हाम्रो यो अलिकति माथि एउटा टी सप आउँछ, त्यो टी सपबाट माथि गएपछि पहिरो आउँछ। त्यहाँ सबसे भन्दा मेन पोइन्ट इम्पोर्टेन्ट डेन्जरस भयो कि गगनजीले सबैजनाले सेयरिङ गरेको छ ग्रुप च्याटमा, त्यसलाई चाहिँ अलिकति मध्यनजर हेरेर तपाईँहरूले चाहिँ जाँदाखेरि माथि एउटा बाटो छ नि, रनिङ गर्दाखेरि यो बाटो चाहिँ एकदम यो के अरे चाहिँ एउटा रेड जोनको त्यो बाटो हो है भनेर चाहिँ तपाईँहरूले नोटिस गर्नुहोस्। त्यसलाई चाहिँ कसरी छिटो हुन्छ माथि जाँदाखेरि माथि हेर्ने, अनि माथि त्यसलाई चाहिँ अलिकति फास्टमा चाहिँ अलिकति क्रस गर्नु पऱ्यो त्यो चाहिँ।
पदमार्गको पहिलो दिन करिब 5 घण्टा हिँडेर स्याफ्रुबेसीबाट लाङटाङ गाउँसम्म पुग्न सकिन्छ। निकुञ्जद्वारा संरक्षित घना जङ्गल, त्यसको शीतलता र ठाउँ ठाउँमा कञ्चन बगिरहेको झरना, खोल्सी र खोलाहरूले मनै आनन्दित बनाउँछ। थकाइको महसुस नै हुन दिँदैन। पदयात्राको दोस्रो दिन यात्रुहरू लामाटाङदेखि लाङटाङ गाउँसम्म पुग्न सक्छन्। लाङटाङ गाउँ 2072 सालको भूकम्पले पूर्ण रूपमा ध्वस्त भएको गाउँ हो, जसलाई अहिले स्थानीयहरूले क्रमशः पुनर्निर्माण गरेका छन्।
अब लाङटाङदेखि यो घोडा तबेलादेखि झन्डै झन्डै लामो यो एरिया नै जम्मै जम्मा जम्मै यो एकदमै पुनर्निर्माण भएर हामी एकदमै रिसेटल भएको जस्तो, रिसेटल नै भएको भनौँ न यो सम्पूर्ण बस्ती नै।
लाङटाङ गाउँ करिब 3400 मिटर उचाइमा अवस्थित छ र यहाँ पुग्दा यात्रीहरू हिमाली जीवनशैलीको गहिरो अनुभूति गर्न सक्छन्। तेस्रो दिन यात्राको अन्तिम गन्तव्य हो क्यान्जिङ गुम्बा। करिब 3850 मिटर उचाइमा रहेको क्यान्जिङ गुम्बा प्राकृतिक सुन्दरताले भरिपूर्ण छ। यहीँबाट देखिने लाङटाङ हिमाल, दोर्जे लाक्पा, याला पिक र अन्य हिम श्रृङ्खलाहरूले पर्यटकहरूलाई मन्त्रमुग्ध बनाउँछ। क्यान्जिङसम्मको यो पदयात्रा यात्रा गर्ने गतिका आधारमा कुल 5 देखि 7 दिनको रहन्छ।
अब हामीले अब अहिले युवकहरूले अलिअलि गर्दैछ। अनि पहिलो बुद्धिजीवीहरू हाम्रो भूकम्पमा पऱ्यो, सबैजना भूकम्प पऱ्यो। अब युवकहरू र अनि हामी मिलेर अलिअलि बढ्दैछ। अनि एनजिओहरू सबै हजुरहरू आइरहेकोले प्रचार गरेपछि अलिअलि बढ्दैछ। अहिले बढेको, अहिले नेपाली टुरिस्ट पनि धेरै बढेको छ हाम्रो यहाँ।
स्याफ्रुबेसी सुरु भएर क्यान्जिङ गुम्बासम्मको यो पदयात्रा केवल एक ट्रेल मात्र होइन, यो आत्मा छुने अनुभव, जहाँ तपाईँ प्रकृति, संस्कृति र साहसिकतासँग गहिरो सम्बन्ध गाँस्न सक्नुहुन्छ।